राजाहरूको पहिलो पुस्तक अध्याय 15। यहूदाका राजा अबिया। नबातका छोरा यारोबामका शासनकालको 18औं वर्षमा अबिया यहूदाका राजा भए र तिनले यरूशलेममा 3 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ माका थियो। तिनी अबीशालोमकी छोरी थिइन्। तिनले पनि तिनी अघिका तिनका पिताले गरेका सबै पाप गरे। तिनको हृदय आफ्ना पिता पुर्खा दाउदको हृदय झैँ परमप्रभु आफ्ना परमेश्वरप्रति सम्पूर्ण रूपले भक्त भएन। तर पनि दाउदको उत्तराधिकारी हुनलाई एउटा छोरो खडा गरेर यरूशलेमलाई बलियो बनाएर दाउदका खातिर परमप्रभु तिनका परमेश्वरले यरूशलेममा तिनलाई एउटा बत्ती दिनुभयो, किनकि हित्ती उरियाहको विषयमा बाहेक अरू कुरामा दाउदले परमप्रभुको दृष्टिमा जे कुरा ठिक थियो त्यही गरेका थिए र आफ्नो जीवन पर्यन्त उहाँको कुनै पनि आज्ञा उल्लङ्घन गरेका थिएनन्। अबियाको जीवनकालभरि नै रहबाम र यारोबामको बीचमा युद्ध भइरह्यो। अबियाको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? अबिया र यारोबामका बीचमा युद्ध भइरह्यो। अनि अबिया आफ्ना पितृहरूसित सुते र तिनी दाउदको सहरमा गाडिए अनि तिनका छोरा आसा तिनीपछि राजा भए। यहूदाका राजा आसा। इजरायलका राजा यारोबामको 20औं वर्षमा आसा यहूदाका राजा भए र तिनले यरूशलेममा 41 वर्ष राज्य गरे। तिनकी हजुरआमा अबीशालोमकी छोरी माका थिइन्। आसाले आफ्ना पुर्खा दाउदले गरे झैँ जे कुरा परमप्रभुको दृष्टिमा असल थियो त्यही गरे। तिनले देवता थानमा बस्ने पुरुष वेश्याहरूलाई देशबाट निकालिदिए र तिनले आफ्ना पिता पुर्खाहरूले बनाएका सबै मूर्तिहरूलाई हटाइदिए। तिनले आफ्नै हजुरआमा माकालाई राजमाताको पदबाट हटाइदिए, किनभने तिनले अशेरा देवीको एउटा घिनलाग्दो मूर्ति बनाएकी थिइन्। आसाले त्यो काटेर ढालिदिए र किद्रोन खोल्सामा त्यो जलाइदिए। तिनले डाँडा डाँडामा भएका पूजा गर्ने थानहरू नहटाए तापनि आसाको हृदय आफ्नो सारा जीवनभरि नै परमप्रभुमा सम्पूर्ण रूपले सुम्पेका थिए। तिनले परमप्रभुको मन्दिरमा आफू र आफ्ना पिताले समर्पण गरेका सुन र चाँदी र सामानहरू ल्याए। तिनीहरूका राजकालभरि नै आसा र इजरायलका राजा बाशाका बीचमा युद्ध भइरह्यो। इजरायलका राजा बाशाले यहूदाको विरुद्धमा गएर आक्रमण गरे र कसैलाई यहूदाका राजा आसाको इलाकाबाट छोड्न र भित्र पस्न नदिनलाई रामामा किल्ला बनाए। तब आसाले परमप्रभुको मन्दिर र आफ्नै राजमहलका भण्डारहरूमा छोडिएका सबै सुन र चाँदी लिए। तिनले आफ्ना अधिकारीहरूका हातमा सुम्पेर तब्रिमका छोरा हेज्रोनका नाति अरामका राजा बेनहदद कहाँ पठाए, जसले दमस्कसमा राज्य गरे। मेरा पिता र तपाईँका पिताका बीचमा सन्धि भएझैँ म र तपाईँका बीचमा सन्धि होस्। हेर्नुहोस्, म सुन र चाँदीको यो कोसेली पठाउँदैछु। अब इजरायलका राजा बाशासितका तपाईँको सन्धि तोड्नुहोस् र तिनी मबाट वापस भएर जाउन्। आसातिर बेनहदद सहमत भए र उनले आफ्ना फौजका सेनापतिहरूलाई इजरायलका सहरहरूका विरुद्धमा पठाए। उनले इयोन, दान, हाबिल, बेतमाका र नप्तालीहरू समेत सबै किन्नरेत विजय गरे। जब बाशाले यो कुरा सुने तब तिनले रामालाई निर्माण गर्न छोडिदिए र तिर्सामा फर्केर गए। तब आसा राजाले सारा यहूदालाई एउटा हुकुम दिए, कसैलाई पनि नछोडिकन, र तिनीहरूले त्यहाँ बाशाले प्रयोग गरेका ढुङ्गा र काठहरू लगे। ती ढुङ्गा र काठहरू प्रयोग गरेर आसा राजाले बेन्यामिनको गेबा र मिस्पालाई पनि निर्माण गरे। आसाको राजकालका अरू घटनाहरू र तिनका सबै उपलब्धिहरू र तिनले गरेका सबै कार्यहरू र निर्माण गरेका सहरहरू के यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? तापनि तिनको वृद्धावस्थामा बिरामीले गर्दा तिनका खुट्टा कुजा भए। तब आसा आफ्ना पितृहरूसित सुते र तिनका पुर्खा दाउदको सहरमा तिनीसँग तिनी गाडिए अनि तिनीपछि तिनका छोरा यहोशापात राजा भए। इजरायलका राजा नादाब। यहूदाका राजा आसाको दोस्रो वर्षमा यारोबामका छोरा नादाब इजरायलका राजा भए। तिनले इजरायलमा 2 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे र इजरायललाई तिनका पिताले गर्न लाएका पापमा चलेर तिनकै चालमा तिनी हिँडे। इस्साखारको घरानाका अहियाहका छोरा बाशाले तिनको विरुद्धमा षड्यन्त्र रचे र नादाबलाई सबै इजरायलले घेरिरहेको पलिस्तीहरूको सहर गिब्बतोनमा तिनले हिर्काएर मारे। यहूदाका राजा आसाको तेस्रो वर्षमा बाशाले नादाबलाई मारे र तिनीपछि राजा भए। तिनी राजा हुने बित्तिकै तिनले यारोबामका जम्मै परिवारलाई मारे। यारोबामको कुनै जीवित प्राणीलाई तिनले छोडेनन्, तर तिनीहरू जम्मैलाई सर्वनाश गरे। यसरी आफ्ना दास सिलोका अहियाद्वारा भन्नुभएको परमप्रभुको वचन पूरा भयो। यारोबामले गरेका पापहरू र तिनले इजरायललाई गर्न लागेका पापहरूको कारण र तिनले परमप्रभु इजरायलका परमेश्वरलाई रिस उठाएको कारण यो भएको थियो। नादाबको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती इजरायलका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? आफ्ना सारा राजकालभरि नै आसा र इजरायलका राजा बाशाका बीचमा युद्ध भइरह्यो। आमेन।